रामधुलाई त जहाजमा भन्दा राम्रो त माइक्रोबसमा हुने रहेछ भनेर सामाजिक सञ्जालले थाहा पाएर ट्रोल बनाइसकेको जस्तो लाग्दछ। एउटा अन्डर एसएलसी केटो जान्ने हुँ भनेर पण्डितै छाड्दा ढिलो चाँडो यस्तो घटना हुनु स्वाभाविक थियो।
र मलाई लाग्छ यो घटनामा नेकपा संलग्न छ भन्ने चाहिँ मलाई लाग्दैन। वा बाहिर सामाजिक सञ्जालमा बदनाम गर्न, चरित्र हत्या गर्न जुन केही पात्रहरूको नाम पनि ल्याइएको छ।
सिस्टमलाई चुनौती दिन बढ्ता भएछ है भनेर म पछि फर्केको हुँ। Now I am coming back to society भन्ने गर्छु म। मैले रत्नपारको चाहिँ त्यो काम छोडेँ। मलाई त्यत्रो अस्वाभाविक लाग्दैन। राजनीति यत्तिकै आधारमा पेचिलो मानिँदैन, कुनै सङ्कटकाल छैन, कुनै अन्तर्राष्ट्रिय आग्रह आएको छैन। प्रहरीको लागि एउटा बिजनेस बन्यो होला। र अब यत्रो सिस्टममाथि एउटा व्यक्तिले के अरे धावा बोल्ने, घृणा फैल्याउने गर्दा यस्ता घटना हुन सक्छन् भन्ने कुरामा मेरो 60-61तिरकै अनुभव छ। राज्यले थाहा पायो है भन्ने कुरा चाहिँ बल्ल त्यो हिजोका घटना जस्ताबाट थाहा पाइन्छ। मलाई राज्यले योभन्दा बढ्ता हुनु हुँदैन भनेर 60-61 सालमै पक्ड्ने थुन्ने गर्थ्यो। अब अहिले 16-17 वर्ष पछाडि यो अर्को भुरो पनि जन्मेछ भनेर सरकारले थाहा पाएर केही कारबाही गर्न थाल्यो होला, अथवा सत्तासीन पार्टीले यी मान्छे बढ्ता भड्किरहेका छन् भनेर सूचना पाएर एक्सन गरे होलान्। र यो लोकतन्त्र छ भन्ने कुरामा सिस्टम छ भन्ने कुराको एउटा प्रमाण मात्रै हो।
जस्तो तपाईँमाथि राज्यले हिजो त्यसो गर्दा चाहिँ एकदम गलत गरोस्, राज्य निरङ्कुश भयो भनेर तपाईँ उफ्रिनुहुन्थ्यो रत्नपार्कतिर जनताका बिचमा। अहिले ज्ञानेन्द्र शाहीले कुटाइ पाउनु चाहिँ स्वाभाविकै हो।
होइन, मैले चाहिँ मेरो क्षमता
तपाईँले कुटाइ पाउनु अस्वाभाविक, अरूले कुटाइ पाउनु चाहिँ स्वाभाविक हुन्छ।
होइन, एउटा व्यक्तिले सिङ्गो राज्यलाई सिस्टमलाई चुनौती दिन बढ्ता भएछ है भनेर म पछि फर्केको हुँ। Now I am coming back to society भन्ने गर्छु म। मैले रत्नपारको चाहिँ त्यो काम छोडेँ र सामाजिक सञ्जालमा अनुशासनपूर्वक आफ्नो विद्वता प्रस्तुत गरेर बसेको छु। अब ती मान्छे चाहिँ लेख्न पढ्न केही नजान्ने अनि सिङ्गो सिस्टमलाई भ्रष्टाचारी भन्ने, कुनै अब लाखौँ लाख भोट ल्याएर जितेका 2/3 जनमत ल्याएको प्रधानमन्त्रीभन्दा एउटा अन्डर एसएलसी केटो जान्ने हुँ भनेर पण्डितै छाड्दा ढिलो चाँडो यस्तो घटना हुनु स्वाभाविक थियो। भविष्यको आकलन अनुमान गर्न तिनले जानेनन् र फसे। तर यो पाठबाट चाहिँ उनले सिक्लान् भन्ने म आशा गर्छु। यस्तो घटना चाहिँ हुने नै थियो।
होइन मुकुन्दजी, यस्तो कुरा गर्दाखेरि एउटा मानवीय पाटो पनि हुन्छ। एउटा चाहिँ सुँगुर रोपे जस्तो झ्यालबारीबाट रडले गपगपी हान्ने, ढुङ्गाले हान्ने, होइन, साङ्घातिक रूपमा हमला गर्ने कुरा पनि यो चाहिँ यस्तो हुन्छ, स्वाभाविकै हो, राज्यले देखो राम्रै भयो भनेर भन्नु विश्लेषण गर्दा मानवीय विश्लेषण हुन्छ भने।
होइन, म आफ्नो पाटोबाट म पनि भनाभन मात्रै गर्ने मान्छे हुँ, शान्तिको एउटा पर्याय हुँ। अब हानाहान गर्नु हुन्थेन, तर रिसको बेलामा चाहिँ कसैले बेत पड्दैन भनिन्छ। जनताले रगतले आर्जेको गणतन्त्र लोकतन्त्रलाई, शिशु अवस्थाको गणतन्त्रलाई कोक्रामै गएर लात्ती हान्ने, यो भ्रष्ट भयो फोहोरी हो भन्ने, त्यो बच्चालाई फोहोरी भनेर एट्याक गर्नेहरू पनि कमका होइनन्। सामन्तवादले डामेर छोडेका साँडेहरू दुनियाँको फुलबारीमा चाहिँ नि नाच्छन् भने जनताले पनि लाठा मुङ्ग्रा हान्नु त्यो स्वाभाविक जस्तो लाग्छ। राजनीति भावना बगेर भावुक भएर कठैबाट भनेर मात्रै चल्दैन। राज्य बल्ल बल्ल बनेको हुन्छ, त्यो त्यसै चाहिँ नि चलेको सुरक्षित भएको हुँदैन। अब हिजो आन्दोलनमा युद्ध भएको बेलामा प्रचण्ड रिसाए भनेपछि उनका लडाकु कार्यकर्ताले ब्यारेकमा जाइ लाग्थे भने अहिले प्रचण्ड रिसाइसकेका छन्। राज्यका चाहिने मन्त्रीहरूमाथि उनले चाहिने के अरे रामधुलाई जस्तो अशिष्ट शब्द, आपत्तिजनक शब्द प्रयोग गरेर चाहिने जहाजमा चाहिने उच्छृङ्खल गतिविधि गरेका छन् भनेपछि रामधुलाई त जहाजमा भन्दा राम्रो त माइक्रोबसमा हुने रहेछ भनेर सामाजिक सञ्जालले थाहा पाएर ट्रोल बनाइसकेको जस्तो लाग्दछ।
मुकुन्दजी, अब तपाईँ समाजको फरक पात्र, फरक तरिकाले हरेक विषयलाई हेर्नुहुन्छ, त्यो तपाईँको बाटो रह्यो। आम दर्शकले पनि तपाईँको मूल्याङ्कन गर्लान्, त्यो तपसिलको अर्को बाटो छँदैछ। म दिलनिशानी मगर्जीलाई सोध्छु, मुकुन्दजीले जे भन्दै हुनुहुन्छ, हिजो वास्तवमा ज्ञानेन्द्र शाहीलाई कतै यो चाहिँ पश्चगमनकारी शक्तिको एउटा चाहिँ मतियार हो कि गोटी हो कि भन्ने खालको आलोचनाहरू हुने गरेको नभएका होइनन्, तर जो जुनसुकै आस्था, विचार र दृष्टिकोणको राख्ने भए मान्छे भए पनि त्यो माथि साङ्घातिक हमला गर्नु एक किसिमले यस्तो हुन्छ राज्यका नजरमा परेपछि भन्ने मुकुन्दजीको जो तर्क छ, यो मानवीय तर्क हो।
आज बिहान मात्रै हामीले अस्पतालमा गएर बिरामी अथवा घाइते भनौँ न ज्ञानेन्द्र शाहीजीलाई पुण्यजी, मेरा मित्र पुण्यजी र म गएर बिहान करिब 10 बजेतिर हामी गयौँ। बिहान करिब 10 बजेतिर हामी गयौँ र भेट्यौँ र भेटेर हामीले चाहिँ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। अब यो दृश्य देखिसकेपछि धेरैलाई अचम्म लागेको छ कि होइन, के भयो यस्तो यो, होइन, साँच्ची नै यो खुसीको कुरा हो कि अथवा दुःखको कुरा हो कि अथवा उनीहरू साँच्ची नै भावनात्मक रूपमै एउटा चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना गर्न गएका हुन् कि वा अरू कुनै प्रायोजनको लागि गएको भन्ने एउटा समाजमा ठुलो भ्रम अथवा संशय पैदा भएको देखिन्छ।
यसअघिका तपाईँहरूका विरोधले त्यस्तो देखिनु स्वाभाविक पनि हो।
सुन्नुहोस् हो, देखिन्छ सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा त्यो खालको कुराहरू आइरहेको कुरा मैले थाहा पाएको छु र पुण्यजीले पनि त्यो कुरा थाहा पाउनु भएको छ, किनभने धेरै फोनहरू पनि आयो बिचमा। तर म के भन्न चाहन्छु भने एउटा सचेत राजनीतिक कर्मीले होइन अथवा सचेत विचार बोकेको मान्छेले अथवा एउटा सचेत राजनीतिक कर्मीले, सचेत विचार बोकेको मान्छेले, एउटा क्रियाशील मान्छेले मलाई के लाग्छ भने फरक विचार भएको अथवा राजनीतिक दृष्टिकोण अथवा देशलाई बुझ्ने सोच्ने तरिका फरक भएको व्यक्तिलाई कसैले आक्रमण गर्छ भने पक्कै पनि हर्क बढाइ गर्दैन। किनभने राजनीतिक रूपमा, वैचारिक रूपमा मात्रै उहाँ र हामी बिचमा केही असमानताहरू हुन्, त्यो पनि सबै धेरै नै असमानता भन्ने होइन, केही विषयहरूमा, उहाँको शैलीका विषयमा, उहाँको प्रस्तुतिका विषयमा, उहाँका कार्यक्रमका विषयमा केही शङ्का उपशङ्का जहाँ पनि छन् हुन्छन्। त्यसकारण मैले विभिन्न फोरमहरूमा त्यो भन्दै आइरहेको हो। तर अब उहाँलाई जसरी तपाईँले अघि नै भन्नुभयो, सुँगुरलाई भालेले भाला रोपे जसरी रोपेको दृश्य देखियो, त्यो त एउटा चाहिँ ठुलो एउटा चाहिँ आपराधिक घटना हो होइन, त्यो त भोलि सबैलाई पर्न सक्छ त्यो त होइन। र यदि अब हामीले त्यो घटनालाई सदर गर्दै सही हो, ठिक हो, जे हुनुपर्थ्यो त्यो भयो भन्ने कुरालाई चाहिँ मेन स्ट्रिमलाई एउटा चाहिँ विकास गर्दै गयो भने त यस्ता घटनाहरू त दैनिक रूपमा घट्छन् होइन। त्यसकारण म के भन्न चाहन्छु भने ज्ञानेन्द्रजीका प्रस्तुतिका विषयमा, उहाँका कार्यक्रमका विषयमा, उहाँका आचरणका विषयमा, उहाँका साथगाँठका विषयमा, उहाँका सम्बन्धका विषयमा हामीले आलोचना, बहस, छलफल, डिस्कोर्स गर्न सक्छौँ। तर उहाँलाई साङ्घातिक हमला भएको विषयमा there is no question mark कि त्यो भर्त्सनायोग्य छ, त्यो एउटा चाहिँ गम्भीर आपराधिक समूहले गरेको घटना हो। यदि नेकपाले गरेको हो भने पनि अथवा दुई तिहाई सरकारको योजनामा भएको हो भने पनि वा सत्ताको आडमा कुनै समूहले गरेको हो भने पनि यो नेकपाकै निम्ति आत्मघाती कदम हो, नेकपाको नुर गिराउने खालको एउटा कदम हो। र मलाई लाग्छ यो घटनामा नेकपा संलग्न छ भन्ने चाहिँ मलाई लाग्दैन। वा बाहिर सामाजिक सञ्जालमा बदनाम गर्न, चरित्र हत्या गर्न जुन केही पात्रहरूको नाम पनि ल्याइएको छ, कतिपय अवस्थामा त मेरो पनि आज नाम लुछिएको छ, त्यहाँ त्यही थियो भनेर। त्यस कारण यस्ता चर्चाहरू मलाई लाग्छ त्यो गलत हो। र मलाई लाग्छ नेकपाले निर्णय नै गरेर यस्तो घटना घटाएको होला भन्ने पनि मलाई लाग्दैन। मलाई के लाग्छ भने उनका पनि कोही रिसिभी थिए होलान् अथवा उनको कार्यक्रमलाई मन नपराउने मान्छेहरू पनि थियो होलान्। जस्तो आजकै कार्यक्रममा, कार्यक्रम त के भनौँ, भेटघाटबाट बाहिर आइसकेपछि त्यहाँ धेरै मिडियाका साथीहरू हुनुहुन्थ्यो, हामी बोल्यौँ। पुण्यजीलाई एकजना दिदीले र एकजना दाईले बाहिरबाट चर्को स्वरमा कराउनु भयो होइन। उहाँहरू बिचमा त गुरुबिचको सम्बन्ध पनि थिएन, यस अगाडि उहाँहरूको देखभेट पनि थिएन, चिनजानै थिएन। तर मिडिया मार्फत उहाँहरूले उहाँको विचार सुनिरहनु भएको रहेछ, त्यहाँ देख्नुभयो, गाली गर्नुभयो, झपार्नुभयो होइन। पुण्यजी चुपचाप लाएर बस्नुभयो, आफ्नो विचार व्यक्त गर्नुभयो होइन। अब यसलाई हामीले चाहिँ कुनै दल प्रयोग गरेको पुण्यजीलाई एट्याक गर्नलाई अथवा कुनै शक्ति प्रयोग गरेको भन्न त भएन नि त। एउटा जनताको आक्रोश पनि त हुन्छ नि त। कि त हाम्रो जीवन सार्वजनिक सामाजिक हुनु भएन, चुपचाप घरमा चाहिँ रिमोट कन्ट्रोल चेन्ज गर्दै, सोनी टिभी हेर्दै, स्टार प्लस हेर्दै होइन, इन्डियन नानीहरू नाचेको हेर्दै बस्नु पर्यो।
होइन भने अब बाहिर यसरी बोल्ने लेख्ने मान्छेलाई त अब कहिलेकाहीँ क्रिटिसाइज त हुन्छ। अब निषेधित क्षेत्र घोषणा गरिएको ठाउँ, अस्ति भर्खरै ठुलो आन्दोलनबाट गुज्रेको ठाउँ चितवन, होइन? चितवन त अहिले फ्रस्ट्रेटमा छ नि त, चितवन त तनावग्रस्त अवस्थामा छ नि त अहिले त। यस्तो अवस्थामा चाहिँ होइन म चाहिँ नि प्रचण्डको क्षेत्रलाई चाहिँ दङ्ग्याउँछु अथवा त्यो चाहिँ तोड्छु घेरा भनेर सायद उहाँहरूमा अलिकति अहमता भएर गएको पनि हुनसक्छ। र यस्तो पनि भएको हुनसक्छ कि उहाँको बोली, उहाँको वचन, उहाँको क्रियाशीलता, उहाँको कार्यक्रमलाई मन नपार्ने केही शक्तिहरूले उहाँलाई भौतिक हमला गरेका हुन सक्छन्। जसले जे गरे पनि यो घटना गम्भीर मानव अपराधको घटना हो। यस्ता घटनालाई कुनै पनि तपाईँको चाहिँ नि मूल्यमा स्वीकार गर्नु हुँदैन।
निशानीजी, तपाईँले यसो भन्दै गर्दाखेरि निकै कडा टिप्पणी गरेको मैले मिडियामा तपाईँको पनि हेरेको थिएँ। यदि यो घटनामा चितवनको मेयर संलग्न छिन् भने उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने सम्मको आवाज तपाईँले उठाउनु भएको थियो, होइन?
होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
एउटा जिम्मेवार कार्यकर्ताको अथवा जिम्मेवार एउटा व्यक्तिको भूमिकामा तपाईँ चाहिँ देखिनुभयो, तर फेरि अन्तर्यमा नेकपाकै कार्यकर्ता संलग्न छन् भन्ने कुरा।
सुन्नुहोस्, मैले होइन, तपाईँले कुरालाई ट्विस्ट नगर्नुहोस् न, मलाई फेरि त्यहाँ समस्या पार्ने कुरा नगर्नुहोस् न, त्यस्तो कुरा होइन क्या मित्र। कुरा के हो भने रेणु त्यहाँको मेयर हो अथवा सरकारको प्रतिनिधि हो त्यहाँको, होइन? रेणु कुनै पसलमा मोमो बेचेर बस्ने मान्छे त होइन, सरकारको एउटा चाहिँ नि प्रमुख हो रेणुजी। त्यो भइसकेपछि चितवनमा भैँसी मरे पनि, राँगा मरे पनि, गाई मरे पनि, मान्छे मरे पनि, होइन, महिला मरे पनि, बालबच्चा मरे पनि, हात्ती मरे पनि, गैँडा मरे पनि, त्यसको सम्पूर्ण जस अपजस रेणुजीले रेस्पोन्सिबिलिटी लिने कुरामा लिनुपर्छ, होइन? र यो घटनाको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने जतिखेर त्यो घटना घट्यो उहाँ चाहिँ नेपालमा हुनुहुन्न थियो, उहाँ इन्डोनेसियामा हुनुहुन्थ्यो, एउटा कार्यक्रमको लागि जानुभएको थियो। उहाँलाई त यो कुरा थाहै थिएन, होइन? उहाँ त आज आउँदै हुनुहुन्छ बल्ल नेपालमा। भनेपछि उहाँले योजना बनाउनु भयो भन्ने त मलाई लाग्दैन। अब सामाजिक सञ्जालमा आजभन्दा धेरै पुरानो भिडियोलाई काटेर अपभ्रंश हुने गरी अथवा त्यसको सेन्सलाई चाहिँ फरक ढङ्गले बुझ्ने गरी केही क्लिप्स उतारेर चाहिँ उहाँको बदनाम गर्ने काम भइराखेको छ भन्ने मलाई लाग्छ, होइन? तर पनि चितवनमा भएका अथवा भरतपुर नगरपालिकामा भएका कुनै पनि घटनाको अभिभावकीय जिम्मेवारी, अभिभावकीय रेस्पोन्सिबिलिटी रेणु दाहालजीकै हुन्छ। र उहाँको काम चाहिँ के हुन्छ भने कुनै पनि घटनाको सत्य तथ्य छानबिनका निम्ति प्रेसर दिने, दबाब दिने, छानबिन समिति गठन गर्ने, प्रहरीलाई घचघच्याउने, नागरिक समाजहरूसँग अन्तर्क्रिया गर्ने, घटनालाई सल्टाउनेतिर लाग्ने। त्यसकारण यो मानेमा उहाँले जिम्मेवारी लिनुपर्छ, होइन? अब प्रत्यक्ष रूपमा कसको संलग्नता भयो भन्ने कुरा त भोलि जो पनि हुनसक्छ, होइन? आज हामीले जो आशंका गरेको पाएका छौँ सामाजिक सञ्जालमा, मिडियामा कि नेकपाले नै यो घटना घटायो, होइन, प्रचण्डको मान्छेले नै यो घटना घटायो, त्यहाँको रमेश मल्ल के हुनुहुन्छ प्रहरी, त्यहाँको प्रहरी प्रमुख दानबहादुर मल्लले नै यो घटना घटायो भन्ने यो हास्यास्पद कुरा हो। यदि त्यस्तो हो भने छानबिन गर्नु पर्यो, छानबिनबाट सत्य तथ्य बाहिर ल्याउनु पर्यो। त्यसकारण म के भन्न चाहन्छु भने हामी वैचारिक मतभेद हुँदाहुँदै पनि, हजारौँ वैचारिक मतभेद हुँदाहुँदै पनि एउटा नैतिकताको आधारमा भन्दा पनि, एउटा चाहिँ नि भावनात्मक आधारमा भन्दा पनि, एउटा मानवीय आधारमा, होइन, आधारहरू धेरै हुन्छन्, मानवीय आधारमा हामीले उहाँलाई भेटेका हौँ। यसमा कोही सशङ्कित हुनुपर्ने, रातो पिरो हुनुपर्ने, आँखा चम्काउनु पर्ने, होइन, मुख बङ्ग्याउनु पर्ने, कपाल टकटक्याउनु पर्ने, लुगा फेर्नुपर्ने, चाल ढाल अर्कै तरिकाले हिँड्नुपर्ने, त्यस्तो कुनै मैले देख्दिनँ।
निशानीजीलाई यहाँ रोकेर पुण्यजी, अब तपाईँले आम रूपमा जे आशंका उठेको छ चितवनको घटनाका बारेमा त्यसलाई ठ्याक्कै बङ्ग्याएर यो चाहिँ ज्ञानेन्द्र शाही चाहिँ गणतन्त्रवादी दृष्टिकोणमा म स्पष्ट छु भनिसके
हजुर हजुर।
फेरि हेलो।
पछाडि अरू खेलोमेलो गर्ने तत्त्वले चाहिँ यो आक्रमण गराएको हो, नेकपा चाहिँ यसमा होइन भनेर विषयलाई चाहिँ बङ्ग्याएर सरक्क चोख्याएर गाउँ छर्किने काम त गर्दै हुनुहुन्छ नि तपाईँ।
अब यो चोख्याउने,
तपाईँलाई यो विषयलाई चाहिँ अर्कातिर मोडेर यो चाहिँ ट्याक्क पार्टीलाई चाहिँ गाउँ छर्के पनि तुलसी पत्ता छर्के पनि पार्टी चाहिँ जोगाउँ भन्नेतिर तपाईँ लाग्दै हुनुहुन्छ होइन?
अब ब्राह्मण कुलमा जन्मिए पनि दुर्भाग्यले म पण्डित होइन। व्यासासनमा बसेको पण्डित जसरी अथवा कुनै चटाइमा बसेको धुलौटो कोरिरहेको ज्योतिषले जसरी तपाईँले फ्याट्टै भन्नुभयो, कसरी भन्नुभयो मलाई थाहा छैन, तर म तपाईँलाई के एउटा विनम्र निवेदन गर्छु भने कृपया सत्य र तथ्यको जिरी गाँठी पत्ता लगाएपछि हामीले विषयवस्तु प्रस्तुत गऱ्यौँ भने त्यो मिडिया जिम्मेवार ठहर्नेछ र क्याबात स्याबास भनिनेछ। अब जहाँसम्म गणतन्त्रको कुरा गर्नुभयो, सायद तपाईँले नै लिएको इन्टरभ्यू जो दुई ठाउँ तिन ठाउँमा प्रसारण भएको छ, मिडियाको नाम भन्यो भने दर्जनौँ मिडिया रिसाउलान् या त त्यस्तो पनि छ। त्यसकारण तपाईँकै एभरेस्ट टेलिभिजन अनलाइन पानामा उहाँले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले बहुत स्पष्ट भाषामा म राजावादी होइन, म मण्डले होइन, म गणतन्त्रमा विश्वास राख्छु भन्ने भाव भाषा ठ्याक्कै यो नभए पनि भाव वा आशय प्रकट गर्नुभएको छ। गरिसकेपछि केही मान्छेलाई गङ्गालाल त भर्ना गरियो गरिएन मलाई थाहा छैन, किनभने त्यो बुझ्नुपर्छ टेलिफोन गरेर। कमसेकम सिटामोलहरू बजारमा बढी बिकेको मलाई जानकारीमा आयो, हनहनी ज्वरो आएछ 102-3 डिग्रीको। लौ ज्ञानेन्द्र शाहीजीलाई हामीले श्रृङ्गार पटार गरेर डेन्टिङ पेन्टिङ गरेर राजावादी नकाबमा उतार्यौँ है, नाटक चाहिँ सुरु भयो भन्नेहरूको नाटक सुरु नहुँदै रिहर्सल पनि पुरा नहुँदै पर्दा लागेछ र मखमली पर्दाभित्र अनेक खालका खेलहरू खेलिए। त्यसपछि भाउन्न भएका, धारा किटेका, मुरमुरिएका, पखलास भनेका केही सण्ड मुसुण्ड कुण्डली मण्डलीहरू साह्रै दिग्भ्रमित भए, साह्रै तिलमिलाए। अब जितौरीको भतेर बाँडौँला भनेर बसेका अनि कार्तिक र मङ्सिर ताकेकाहरूको नौनारी फत्रकै गलेछ, ओठतालु खङरङै सुकेछ। मलाई लाग्छ उहाँले गणतन्त्रप्रति प्रतिबद्धता जनाइसकेपछि कुनै हाइपोथेटिकल मनोहर कहानी या तपाईँलाई सुनाइरहेको छैन है मैले। उहाँले जब त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसपछि केही मान्छेहरू भयङ्कर रिसाए र गणतन्त्र मन नपराउने, संविधान मन नपराउने, सी जिनपिङको सम्भावित भिजिटलाई बिथोल्न सकिँदैन भने पनि डिस्टर्ब गर्न चाहने, नेपालमा समृद्धि र विकास देख्न नचाहने, कम्युनिस्टको क पनि सुन्न नचाहने, समाजवादी वामपन्थीलाई बाप बैरी जस्तो सम्झिने मान्छेहरूले यही हो भाइ मौका, एक तीरले अनेक शिकार गरौँ, कहीँ पे नजर ताकौँ, कहीँ पे निशाना दागौँ भन्ने हिसाबले यसरी कुनै खेलोमेलो षड्यन्त्र गरेका हुन सक्छन् भन्ने मेरो अनुमान हो। मैले ठोकुवाका साथ एकदम धुलौटो कोरेर तथ्य यही हो, सत्य यही हो भनेको छैन। र अर्को कुरा के छ भने हेर्नुहोस्, अब हल्ला त भूपी शेरचनले सायद यही घटना भविष्यमा हुन्छ भन्ने दिव्य दृष्टिले हेरेर 25-30 वर्षपछिको घटनालाई आकलन गरेर कविता त लेखेका थिएनन् होला 45-46 सालतिर बित्नु अगाडि। तर यो हल्लै हल्लाको देश रहेछ भन्ने चाहिँ मलाई लाग्यो। दर्जनौँ टेलिफोन आए, तपाईँमाथि त हातपात भएछ भनियो, मलाई आश्चर्य लाग्यो। मैले भने अब गणतन्त्रको हुरी चलेको छ, केवल मण्डलेहरूको रौँ हल्लिएको छ, अब कतिको धोती उत्रिने बेला भइसक्यो, कन्दनी जोगाएर धन्न राखेका छन्, टोपी त उडाइसकेको छ। त्यस कारणले गर्दाखेरि असुरक्षित तत्त्वहरूले जो चोर उसैको ठुलो स्वर। अनि अर्को कुरो, झिँगाले सराप्दैमा डिङ्गाको कहिल्यै पनि मृत्यु हुँदैन, यो कुरा पनि तपाईँलाई थाहा छ। मलाई एउटा सम्झना आउँछ, फिडेल क्यास्ट्रोलाई उहाँ जब 31 वर्षको उमेरमा क्युबाको राष्ट्र प्रमुखको रूपमा त्यहाँ अगाडि बढ्नुभयो, त्यसपछि हरेक दिन जस्तो इन्टरनेसनल मिडियामा फिडेल क्यास्ट्रोको मृत्युको निधन नछापिएको दिनै हुँदैन थियो। आजै मर्यो, भोलि नै मर्यो, मानौ आर्यघाटमा गएर लास कुरे जस्तो। यहाँ पनि तपाईँले देखिहाल्नुभयो, गिरिजाबाबुको 2048 सालदेखि पुतला जलेको जलै थियो, तर उहाँको भुत्ला पनि हल्लिएन। त्यसकारणले जति लिप लेखिन्छ, जति घृणा प्रकट गरिन्छ, आयु त्यति लामो हुँदो रहेछ। फिडेल क्यास्ट्रो पनि 95 वर्षको उमेरमा जानु।